नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई आज पनि मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दा चाहिँ हेर्नुहोस् है त, यहाँ देख्न सक्नुहुन्छ सुन्तला। अनि एउटा चाहिँ यहाँ मैले छोडाइसकेको छु है। र यहाँ देख्न सक्नुहुन्छ सुन्तला, डल्ले खोर्सानी अनि नुन। अनि अब चाहिँ म यहाँ खान गइरहेको छु, हेर्नुहोस् है। अनि आज वेदर पनि एकदम दामी भइरहेको छ, हेर्नुहोस्। अनि यो घाममा अब बसेर सुन्तला खानु चाहिँ मजा आउने भयो। सो आज चाहिँ म सुन्तलाको मुकब्याङ गर्नेवाला छु, हेर्नु है। अब चाहिँ म यहाँ छोडाइसकेको छु। यो चाहिँ कतिको चाहिँ खान सक्छु, हेर्नु है। खानु अगाडि पहिल्यै थुकाइसकेँ। र सुन्तला मात्रै होइन हो, सुन्तलासँग चाहिँ यसरी यहाँ डल्ले डल्ले मिचेर खानुपर्छ। सो तपाईँहरूले खानुभएको छ यसरी यो घाममा चाहिँ यसरी बसेर खानु मजा आउँछ। भुँडी चाहिँ दुख्छ पिरोले, मलाई थाहा छ, तर पनि यसरी खानु मन लाग्यो हो, खाँदैछु। हेर्नु है, त्यतिकै खाँदैछ, सम्झिनु हुँदैन होला हो, यसरी मिचेर खाँदैछ। नेक्स्ट। पिरो चाहिँ जोड भयो। पिरो भयो। मजा आयो। पिरो भयो।
किन झऱ्यो। अब चाहिँ पिरो भयो, सक्दिनँ। अब त्यसै खान्छु। यो सुन्तला चाहिँ सिबिटारको हो। पिरो भएर बोल्नु पनि सकिनँ। सिबिटारको एकदम फ्रेस सुन्तला अस्तिको दिन किनेको थियो, यतिकै थियो। आज चाहिँ डल्लेसँग खानु मन लागेर चाहिँ खाएको। सकिनँ, दुईवटा मात्रै खाएँ पिरोसँग, डल्लेसँग। पिरो नसकेर चाहिँ अन्तमा चाहिँ सादा खाँदैछु। खाइसकेँ। सकिनँ। अब यति छ, छोराले पनि खाँदैन हो, आमाहरूलाई दिएँ। अन्त यो चाहिँ म खाँदैछु एक्लै। पिरो भयो, पुरा पिरो भयो, भुँडी पनि दुख्न थाल्यो। यो लास्ट वान। अब यो खाएर चाहिँ खाना पनि खान सक्दिनँ होला। 12 बज्न आँट्यो। अब यो लास्ट खान्छु, पिरो भयो नि त। आज चाहिँ सुन्तलाको मुकबाङ गरेको। सो तपाईँहरूले यसरी डल्ले र सुन्तला खानुभएको छ? मिठो हुन्छ, पिरो हुन्छ। यसरी खानुभएको छैन भने चाहिँ यसरी घाममा बसेर खानुहोस्, मिठो हुन्छ। अलिक पिरो हरायो।
आज चाहिँ म घाममा बसेर भिटामिन डी पनि लिँदैछु अनि सुन्तला खाएर भिटामिन सी पनि लिँदैछु। सो खाइसकेँ मैले सुन्तला। यति नै थियो आजको है, कन्टेन्ट केही पनि थिएन हो। डल्लेसँग सुन्तला खाएर चाहिँ मजा आयो, त्यही नै तपाईँहरूलाई देखाउनु थियो। सो मेरो च्यानललाई, भ्लगलाई हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। See you in the next vlog. Bye.